के छ, मिठो छ कि छैन? चिनी लागेको छ कि छैन बहिनी? चिनी लागेको छ? दर चाहिँ घरमा खाए जस्तो छ कि अझै मिठो छ कि अथवा अलि केही नपुगे जस्तो के छ?
सब मिठो छ, सबै पुग्यो, चिनी पनि ठिक्क छ सबै।
तपाईँलाई अचार दिएनन् क्या हो?
छैन, खाइसकेँ।
खाइसक्नुभयो? म मागेर ल्याइदिउँ?
पर्दैन।
पर्दैन। हजुर कुन विद्यालयको?
पोखरा माध्यमिक।
जमल पोखरा माध्यमिक विद्यालय। कतिमा पढ्नुहुन्छ?
8मा।
शुभ नाम?
बिपिसा मतारा।
बिपिसा?
मतारा।
बिपिसा महतर। यसरी विद्यार्थी भाइहरू भाइ बहिनीहरूले चाहिँ यसरी दरको मजा चाहिँ लिइराख्नु भएको छ। हिन्दू नेपाली नारीहरूको महान पर्व हरितालिका तीज नजिकै सँगसँगै मालिका गाउँपालिका वडा नम्बर 5 छापहिलेमा आज हामी काम विशेषले आएका थियौँ र यहाँका वडावासीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई लिएर वडाकै प्राङ्गणमा तीजका भाकाहरूमा छमछम ती दिदीबहिनीहरूलाई नचाइराख्नु भएको छ र कसरी यसको आज व्यवस्थापन गर्नुभएको छ त्यो विषयमा म कुराकानी गर्न लागिरहेको छु। 5 नम्बर वडा कार्यालयका वडा अध्यक्ष हुनुहुन्छ रेखा कुमार जिसीज्यू, उहाँलाई आजको यस भिडियोमा स्वागत गर्छु। सर नमस्कार, सन्चै राम्रै हुनुहुन्छ?
सर धन्यवाद। ठिक छ सर।
यो आज दिन कसरी जुराउनु भयो तपाईँहरूले?
यो तीज विशेषको अवसरमा सबै दिदीबहिनीहरूलाई, चेलीबेटीहरूलाई आफ्नो संस्कार पनि बचाएर राख्नुपर्छ भन्ने उद्देश्यले मालिका गाउँपालिका वडा 5ले यस वर्षको बजेटमा चाहिँ केही रकम विनियोजन गरेको थियो। साथै गाउँपालिकाले पनि त्यसलाई चाहिँ सहयोग गरेर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ।
के छ तपाईँको वडाबाट सबै वडावासीहरू आउनुभएछ, दिदीबहिनीहरू आउनुभएछ?
हामीले सबैलाई निमन्त्रणा गरेका, हामीले चिठी पठाएका छौँ, फोन गरेका छौँ, हामीले हाकनारा गरेका छौँ, सबैलाई सूचना गरेका छौँ होइन। सबै धेरैभन्दा धेरै आउनुभएको छ। केही काम विशेषले गर्दाखेरि, केही समस्याले गर्दाखेरि केही उपस्थित नहुन सक्नु, अधिकांश दिदीहरू आमाहरू
तपाईँ नचाउनु पनि भएको छ र आज दर पनि खुवाउँदै हुनुहुन्छ।
पनि खुवाउँदै
तपाईँहरूले दरमा चाहिँ के के जस बनाउनु भएको छ?
हामीले अचार बनाएका छौँ, खिर बनाएका छौँ सर।
हजुर, विशेष गरी दरमा त्यो अचारै खाइन्छ, खिरै खाइन्छ होइन? अहिले पछिल्लो समयमा हेर्ने हो भने धेरैजना त तपाईँका वडावासी दिदीबहिनीहरू आइसक्नु भएको छ र कतिपय काम विशेषले आउनु भएको छैन र गाउँ छोडेर कोही चाहिँ भनौँ न आफ्नो गाउँभन्दा बाहिर विभिन्न सहरहरूमा प्रदेशहरूमा पनि हुनुहुन्छ। ती दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामीले वडाको तर्फबाट उहाँलाई सम्झन चाहन्छौँ। हामीलाई रहर थियो उहाँलाई पनि यहाँ समावेश गर्ने, उहाँलाई पनि नचाउने, उहाँलाई पनि दर खुवाउने हामीलाई ठुलो इच्छा थियो। त्यो समय परिस्थितिले गर्दाखेरि त्यो सम्भव भएको छैन। अझै पनि त्यसलाई कसरी गरेर व्यवस्थापन गर्न सकिन्छ आगामी दिनमा हामीले सोच्नु प्रयत्न गर्नेछौँ।
हस्, धन्यवाद। भयो भयो भाइ। व्यक्तिहरू पनि त्यहाँनिर यो तीज गीतमा नाचिराख्नु भएको छ। जमल पोखरा माविको चाहिँ खत्रै भइरहेछ यहाँनिर। अनि यतापट्टि ती भाइहरूले चाहिँ भिडियो बनाएर के अरे मादल बजाउनु चाहिँ पोख्त रहेछन् र यहाँनिर सिद्ध प्राथमिक विद्यालयको टोली रहेछ। सराईमा मादलमा शिक्षकै हुनुहुन्छ। धेरैको यहाँ मादलहरू जुधिरहेको छ, सराईहरू जुधिरहेको छ, जसले गर्दाखेरि अलिकति सुन्नलाई अप्ठ्यारो अप्ठ्यारो छ, बुझ्नलाई अप्ठ्यारो अप्ठ्यारो छ, ताल छुट्याउन गाह्रो गाह्रो छ। हामी त्यो देखिरहेका छौँ। यतापट्टि धेरै दिदीबहिनीहरू चाहिँ यसरी चिटिक्क परेर सारीमा सजिएर आउनु भएको छ। यहाँनिर गीत निकाल्ने बहिनी ए गाउँको छिटो।
मलाई देख्ने बित्तिकै फेरि भुत्तुकै भइहाल्छन् यहाँका नानीहरू बहिनीहरू। नाच्नु भन्नेलाई न के यहाँनिरको मादल पनि राम्रो बजाएको क्या अरू ठाउँभन्दा।
हजुर।
यहाँनिरको मादल अलि राम्रो बजाएको छ।
पछि आयो बेला देखाउनुहुन्छ।
2-3 ठाउँमा चाहिँ यो ग्रुप छ, यसरी नाचगान गरिरहेको छ। हेरौँ कसको नाच राम्रो छ, को राम्रो नाचिरहेछ, कसले राम्रो बजाइरहेको छ। म आज त्यो तपाईँहरूलाई सर देखाउने प्रयास गर्नेछु। रातो सारीमा चिटिक्क परेर यहाँनिर धेरै दिदीबहिनीहरू नाचिराख्नु भएको छ र अन्य विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, विद्यार्थी नानीहरू पनि हुनुहुन्छ। यहाँनिर वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, अलिकति छेकिनु भयो। यो कहाँ कहाँको विद्यार्थी? गुल्मीको छापहिलेमा छौँ यतिखेर हामी र यहाँ चाहिँ आज यो मालिका गाउँपालिका वडा नम्बर 5 मा रहनु भएको दिदीबहिनीहरूलाई यस ओडाले दर खुवाउने कार्यक्रम रहेछ, जस अनुरूप यहाँको दिदीबहिनीहरू जम्मा हुनुभएको छ, नाचगान गर्दै हुनुहुन्छ। हामी काम विशेषले आएका थियौँ, ठ्याक्कै यही कामको लागि चाहिँ आएका थिएनौँ। ठाउँ ठाउँमा जम्मा हुनुभएको छ है। यतापट्टि ठुल्ठुला दिदीबहिनीहरू हुनुहुन्छ अनि उता पारिपट्टि ससाना भाइ बहिनीहरू छन्। यसरी चाहिँ रमाइलो भइरहेको छ।
हेरेर गर्नुहोस् है, काँक्रो खिरखानी गर्नलाई।
ल के ल।
उताको।